विगतका वर्ष झैँ कानुन दिवसको अवसरमा नेपालको संविधान, कानुन प्रणाली र विधिको शासनप्रति हाम्रो सम्मान र प्रतिबद्धता दोहोर्याउने अवसर प्राप्त गरेका छौँ। यस अवसरमा म सम्पूर्ण न्यायिक समुदाय, कानुनी व्यवसायीहरू, सुरक्षाकर्मी, कानुनका विद्यार्थी, नागरिक समाज र सम्पूर्ण प्रदेशवासीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। कानुन केवल नियमहरूको सङ्ग्रह होइन, यो सामाजिक न्याय, मानव अधिकार र उत्तरदायी शासनको मेरुदण्ड पनि हो। नागरिक र राज्यबीचको सम्बन्धलाई न्यायपूर्ण, समावेशी र उत्तरदायी बनाउने माध्यम कानुनी प्रणाली हो। हाम्रो लोकतान्त्रिक व्यवस्थाले अङ्गीकार गरेको विधिको शासन, स्वतन्त्र न्यायपालिका र मौलिक अधिकारको संरक्षण संविधानद्वारा सुनिश्चित गरिएको छ। यसले हामीलाई व्यक्तिगत स्वतन्त्रताको प्रत्याभूति मात्र गर्दैन, समग्र समाजलाई शान्ति, स्थायित्व र समृद्धितर्फ उन्मुख गराउने बाटो पनि देखाउँछ। विधिको शासनको प्रत्याभूति दिलाई विकास, शान्ति र समृद्धिको सुनिश्चितताका लागि स्वतन्त्र न्यायपालिका अपरिहार्य आवश्यकताका रूपमा स्वीकार गर्दै न्यायपालिकाको स्वतन्त्रता र व्यावसायिकता अविचलित राख्न आजको यस विशेष दिनमा सम्बन्धित सबैसँग विशेष आग्रह पनि गर्दछु। गण्डकी प्रदेशले संविधानको भावना अनुसार कार्यान्वयन गर्दै आएको प्रदेश स्तरीय कानुनी संरचनाहरूले नागरिकलाई नजिकबाट न्याय सेवामा पहुँच पुर्याउन ठूलो भूमिका खेलेको छ। यस दिशालाई अझ प्रभावकारी बनाउन हामी सबैको संयुक्त प्रयास अपरिहार्य छ। प्रदेश सरकारले कानुनको कार्यान्वयन, सुधार र कानुनी चेतना अभिवृद्धि गर्न विविध कार्यक्रम अगाडि बढाइरहेको छ। आजको दिन हामीले अतीतको मूल्याङ्कन गर्दै वर्तमानको समीक्षा र भविष्यप्रतिको सङ्कल्प गर्नुपर्छ। न्यायप्रतिको भरोसा बलियो बनाउने, कानुनी शिक्षालाई व्यावसायिक बनाउने र सबै नागरिकलाई निष्पक्ष सेवा उपलब्ध गराउने दिशामा अझ प्रभावकारी कदम चाल्नु आजको आवश्यकता हो। यस गण्डकीले हामीले सुशासन राम्रो तरिकाले दिन सक्यौँ भने यो पुरै देशलाई यसले महत्त्वपूर्ण योगदान दिन्छ र हामीले आलोचनाका प्रश्नहरू पनि उठाउने गर्दछौँ। मैले बुझेअनुसार आलोचना तबसम्म निरन्तर रहिरहन्छ र आलोचना के को लागि गरिन्छ भने अहिलेभन्दा भोलि सुन्दर बनाइयोस्, त्यो बाटोमा आलोचना गऱ्यौँ भने त्यसको प्रभाव सुन्दर भएर जान्छ र आलोचना तब मात्रै आलोचनाको अन्त हुन्छ रे। योग्यता अनुसारको काम आवश्यक अन्त अनुसारको दाम प्राप्त नहुन्जेलसम्म मान्छेहरूको आलोचनाको पक्ष जीवितै रहिरहन्छ। यसकारण समाज विकासको क्रममा पहिले पनि भन्दा पहिलेका वक्ताज्यूले पनि बोल्नु भएको छ, मैले पनि हेरेँ। मैले यो उमेरसम्म आइपुग्ने बेलामा यहाँ सबैभन्दा म पाको छु जस्तो लाग्छ यसो चेहरा हेर्दा। मैले त त्यो अवस्था पनि देखेको छु जो आजको पिँढीले कल्पना गर्न सक्दैन र आज यही यहाँ आइपुग्ने बेलामा आज यो अवस्था देखेको छु। यसकारण मुलुकमा विकास भइरहेको बेलामा नेपालमा पनि विकास भइरहेको छ भन्ने कुराहरू मैले आफूले बुझ्दाखेरि 2016 सालमा भर्खर हाम्रो क्षेत्रमा एउटा प्राइमेरी स्कुल मात्रै खुल्यो। आज घन्टी लाग्छ, कलेजको घन्टी लाग्छ, हाम्रा नानी बाबुहरू घन्टी लागिसकेपछि कलेजमा जान्छ। विकास भनेका कुराहरू शिक्षा, स्वास्थ्य र सञ्चार। अहिले हामीले सूचकांश हेऱ्यौँ भने यो 90 देखि तल केही पनि छैन, यातायात पनि।
यसकारण विकासको निरन्तरताको गति निरन्तर छ। यसलाई हामीले अझ सुन्दर कसरी बनाउन सकिन्छ, अझ आम जनताहरूको पहुँचसम्म कसरी पुर्याउन सकिन्छ, जनतालाई अझ सेवा सुविधा राम्रो कसरी दिन सकिन्छ, हामी सबैले आफ्नो क्षेत्रबाट न्याय दिन सक्यौँ भने यो सफल हुनेछ। यिनै कुराहरू राख्दै आफ्नो भनाइ बिट मार्दछु। सबैलाई नमस्कार।